साथी छ्याजालो, मैले त गुड मर्निङ त के भन्ने है, गुड आफ्टरनुन भन्ने बेला भइसक्यो है। यहाँ यसो सरङको डाँडातिर यसो उक्लिएको है, उक्लिने बेलामा यहाँ बिचमा एकचोटि यसो बलबिछाम भनेर चाहिँ हामी यहाँ यसो रेस्ट गर्न लागेको है। म तपाईँलाई पोखराको भ्यूहरू देखाइदिन्छु है साथीहरू, तलतिरको भ्यूहरू कस्तो छ के छ म देखाइदिन्छु है सर तलतिरको भ्यूहरू। ल हेर्नुहोस् है साथीहरू, ल हाम्रो पोखरा भनेको यही हो, पोखराको फेवाताल, पोखराको सिटी। अहिले त अँधेरो अँधेरो देखेछ है, अब भरे कस्तो आउँछ थाहा छैन, लोड गरेपछि हेरौँला है। मैले त यहाँ त केही देखेको छैन अहिले त मोबाइलबाट त हेर पुरा अँधेरो आएको छ। नयाँ एयरपोर्ट देख्नुभयो तपाईँहरूले? खै त म त केही पनि देखेन त, सब अँधेरो भएर। ल यहाँ चाहिँ रेस्ट गर्ने ठाउँमा चाहिँ यस्तो छ। पहिला पहिला प्यारालाइट भनेको यता उड्ने थियो अरे है, अहिले चाहिँ माथि सरी रहेछ प्यारालाइट चाहिँ। सालदाई अनि मालदाईको छोरा हामी आएको थियो अरे यहाँ, यतातिर यसो घुमौँ भनेर एकचोटि है। मेरो छोरा नि आएछ, आएको बेलामा चाहिँ यसो देखाइदिउँ भनेर यतातिर कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर। ए तर अहिले चाहिँ मलाई त केही पनि देखेको छैन है यहाँ त। अब भरे हेरौँ अब कस्तो आउँछ भरे चाहिँ।
त्यो उसलाई
यहाँ चाहिँ साह्रै धमिलो देखेछ, धमिलो,
एयरपोर्ट बनाउन हो यो जिनिस या फेवाताल खै
खै त केही देख्दैन त मैले त यार।
ठुलो मङ्गोल रहे म
योभन्दा पनि माथि जान्छौँ हामी, माथि के अरे गणेशको मूर्ति भएको ठाउँमा, गणेशको मूर्ति भएको ठाउँमा त्यो गुम्बानिर जान्छु एकचोटि। यतातिर यस्तो यस्तो बिल्डिङहरू बन्दैछ पुरा, यो ठाउँबाट पुरा भ्यूहरू खतरा देख्छ फेरि यो ठाउँबाट चाहिँ हेर्न पऱ्यो भने। ए यहाँ चाहिँ फेरि चटपट सटपट बनाउँदो रहेछ। के गर्ने आफू यही ठाउँको भएर नि यसरी घुमफिर गर्न हिँड्दैन है, नहिँडेपछि नौलो लाग्ने ठाउँ कता हो के हो बुझ्नै नसक्ने। अलि माथि गएर देखाउँछु है म तपाईँहरूलाई चाहिँ, माथिबाट चाहिँ भ्यूहरू चाहिँ झन् दामी देख्छ कि माथिबाट चाहिँ। फेरि
बराई मन्दिर चाहिँ हो।
चाइनिज गुम्बा, उहाँ डाँडा फेरि शिवाजीको मूर्ति। तर यो घामले गर्दाखेरि खासै राम्रो देखेन क्या, भ्यूहरू त दामी देख्छ देख्नु त है, बादल खासै लागेको छैन, उज्यालो छ्याङ्ग देखेछ देख्न त है, तर अँध्यारो अँध्यारो भएछ कि त्यसरी, त्यस्तो हुँदैन अलिक क्लियर नदेख्ने क्या। कस्तो लाग्यो नयाँ ठाउँमा आएर?
राम्रो लाग्यो भाइ।
कहिले आएको थिएन नि यहाँ है, फर्स्ट टाइम हो आएको?
एमेजिङ, ब्युटिफुल। आज फर्स्ट टाइम हो है।
आज योभन्दा माथि जानुपर्छ, झन् बबाल देख्छ ठाउँ त।
हस् मेरो भाइ, हस्।
योभन्दा माथि गयो भने अझ बबाल त्यो ठाउँबाट चाहिँ।
ओके।
फेरि त्यो गणेशको मूर्ति छ कि ठुलो, त्यहाँ गणेशको मूर्ति अनि भित्तामा धारा भएको छ पुरा, उता मुस्ताङतिरको भिरहरू जस्तो छ कि त्यस्तो पाराको।
है ल ल, दाइलाई आनन्दले घुमाइदिनु न। म एक कप चिया किनिदिन्छु नि।
कान्छ ठिक छ नि होइन?
हजुर एकदम।
ल मेरो छोराको साथी है ऊ चाहिँ, दोस्ती पार्टनर, मेरै छोरा हो ऊ पनि, दाइको छोरा हो।
जस्तै। अँ।
मेरो छोरा र ऊ चाहिँ एकदम जिग्री दोस्त फेरि। मेरो छोरा त बाहिर गएको र यो ज्याठा खै कहिले जान्छ कि नि, बाहिर एप्लाई गरे हुन्थ्यो भन्दै थियो, अस्ति फोन गर्थ्यो छोराले,
अँ।
औ
यतातिर हल्लिने बस्ने
यो पनि हिँड्नु पर्ने के अरे, हल्लिने बस्ने त्यही हो यसो काम।
ठिकै छ।
ल ल ल ल है साथी, हामी यहाँ पार्किङ एरियामा आयो। ए स्कुटरहरू यतापट्टि छ, कारहरू ट्याक्सीहरू यतापट्टि छ।
अब हामी लाग्छु माथितिर, हेर्छु है कस्तो छ के छ। अब आउनु त अस्ति नै आएको थिएँ अरे म है, आउन चाहिँ अस्ति नै आएको। यहाँ दाइ र छोरालाई लिएर आएको छु अरे है, उनीहरूलाई चाहिँ यसो देखाइदिन पऱ्यो भनेर कस्तो रहेछ के रहेछ भनेर चाहिँ यता माथितिर एकचोटि चाहिँ माथि उक्लिन पऱ्यो। यहाँ हल्का हिँड्न पर्ने स्थिति देख्यो यहाँ चाहिँ है। यहाँ चाहिँ 2-3 मिनट उकालो चाहिँ हिँड्न पर्ने हुन्छ हामी यहाँ चाहिँ। ए यतातिर यस्तो छ है साथी हो, गाह्रो छ साथी। अब यति उकालो उक्लिनु गाह्रो पर्छ निकै। हिँड्ने बानीहरूलाई लाग्नेहरूलाई केही जस्तो नि हुन्न, त्यो बानी नपर्नेहरूलाई अलिक गाह्रै पर्छ। ल हामी चाहिँ गणेशको गुम्बा मूर्ति भएको ठाउँमा आयो है साथीहरू। ल ट्याक्क लाएर चाहिँ अब यहाँ भजन गाएको कि रेडियो बजाएको थाहा छैन, झ्याङ झ्याङ हानेछ है। ल यस्तो यस्तो मन्दिर छ यहाँ है। है गाह्रो छ गाह्रो छ। ल छु यही खाम है त्यसलाई। हे यो त म त घोच्छ होला भने नघोच्दो रहेछ। ल साथी हाम्रो पोखरा सिटी लेक यता छ, यो लेक फेवाताल है पोखराको नयाँ एयरपोर्ट त्यहाँ, पुरानो एयरपोर्ट यतापट्टि। यता छ घार्मी डाँडा मणिपाल हस्पिटल, यता छ द्वीप भन्छ के भन्छ क्यासिमपुल भलम द्वीप, यतातिर होला द्वीप है। ए द्वीप एरिया यता लामाचौर द्वीपहरू, जयमरी उता कुनातिर छ हो। त्यता चाहिँ अर्मला डिगाउँ भन्नेहरू हो, पतिचरहरू। ल यो टावरमा चाहिँ हामी चढ्दैन है, यो टावरमा चाहिँ अस्ति नै चढिसकेको छ। यो टावरमा चाहिँ त्यो टावरमा चढ्नको लागि 40 रुपियाँ लाग्छ है। त्यो टावरमा चढेर नि यही भ्यू देख्ने हो, यहाँ तलबाट नि यही भ्यू देख्ने हो, अनि टावरमा के चढिराख्ने होइन। ल यहाँको फेसन भाइरल भनेको यही है, गणेशको मूर्ति भएको सरङकोटमा चाहिँ यहाँको चलेको चल्दो बल्दो भनेको यही छ यो ठाउँमा चाहिँ। हाम्रो पोखरा नि स्विजरल्यान्डभन्दा के कम छ र होइन र? हेर साथी हो, आफ्नो नेपालमा नि भने जस्तो सब छ के, तर मान्छेहरू यहाँकै मान्छेहरू भएर नि के भने घुमफिर गर्दैन, भिडियोहरू बनाउँदैन, त्यही हो। त्यही भएर मान्छेहरूलाई ठाउँहरू थाहा नहुने कारण त्यो हो है। यो भेत्ताको देखेको छ नि, उता मुस्ताङतिरको जस्तो भ्यू छ है यो भेत्ताको चाहिँ, मुस्ताङतिरको मुक्तिनाथ जाँदाखेरिको त्यताको भ्यूहरू जस्तो छ है यो भेत्ताको चाहिँ। यो चाहिँ बवाल बनाएको छ कि यो भेत्ताको चाहिँ। अहिले फेरि म नजिकबाट ल्याएर देखाइदिन्छु तपाईँहरूलाई। ल यहाँबाट जति देख्ने चिजहरू थियो म देखाइदिएँ, अब फेरि अर्को ठाउँमा गएर चाहिँ म फेरि देखाइदिन्छु तपाईँहरूलाई चाहिँ है, कस्तो छ के छ भनेर। हेर्नुहोस् है साथी, हेर्नुहोस् ल। ए फोटोसोटो खिच्नलाई सेल्फी हान्नलाई यो सही छ यो स्ट्यान्ड फेरि देख्नुभएको छ है।
दुईजना बस्ने यहाँ यस्तो खालको छ। यता नि मान्छेहरू बसेर इन्जोय गर्ने ठाउँ, भ्यूहरू हेर्ने, फोटो खिच्ने त्यस्तो ठाउँहरू छ यता नि है। यहाँ सिस्टम के छ भने फेरि जुत्ता लगाएर जान पाउँदैन, जुत्ताहरू सबै यहाँ खोल्नु पर्ने क्या। यो के भन्छ, यो कार्पेट जस्तो, यो घाँस जस्तो, दुबो जस्तो त्यस्तो छ है। त्यसले गर्दा त्यो फोहोर हुन्छ भनेर त्यहाँ चाहिँ त्यो चप्पलहरू एलाउड नरहेछ। ठिकै हो त्यो पनि। अब यति ठुलो एरियामा है गार्डन जस्तो छ, अब त्यस्तोमा अब जुत्ता चप्पल लगाएर गयो भने फोहोर नै हुन्छ, फोहोर भएपछि सफा गर्ने मान्छेलाई पनि गाह्रो हुन्छ। त्यो कारणले त्यो सिस्टम राम्रै हो। ल सबै फोटोसोटो म ल्याउँदै म नजिकबाट ल्याएर देखाइदिन्छु तपाईँहरूलाई यो चाहिँ है। ल यति भाग मात्रै देखाउन पर्छ तपाईँहरूलाई, मुस्ताङको कुन ठाउँ होला भनेर झुक्किन्छ क्या यो। यसमा चाहिँ मुस्ताङ कुन ठाउँ हो भनेर झुक्किन्छ यसमा चाहिँ यो हेर्दाखेरि है। त्यसमा नि धारा 108 को धारा छ है साथीहरू, यसमा नि त्यही मुक्तिनाथ जस्तै हो सेम 108 धारा छ यसमा नि। ए यो चाहिँ बवाल छ नि फेरि यो है। हेर्नु साथीहरू क्या मस्त भिरमा है, पुरा बरफको पानी झरेको झरनाहरू त्यस्तो पाराको बनाइदिएछ क्या, दामी बनाइदिएछ यो ठाउँ चाहिँ। ल हाम्रो गणेश भगवान्को मूर्ति, ल सबै फोटो खिच्नेहरू घुमफिर गर्नेहरू टन्नै छ यहाँ है। मेन गेट चाहिँ यहाँ रहेछ यो मन्दिरको चाहिँ, भित्र जानेको लागि दर्शन गर्नेको दक्षिणाहरू दिने सबै यो भित्र हो। आफू इच्छा हुनेहरूले भित्र गएर दर्शन गर्न पायो, दक्षिणाहरू दिन पायो, त्यहाँ दक्षिणाहरू दिएर दर्शन गर्छु भन्न नि पायो। यता पछाडिको भ्यू चाहिँ फेरि यस्तो छ है, पछाडिको भ्यू यस्तो छ। पहिलाको चाहिँ प्यारालाइट तल थियो भने अहिलेको हाम्रो यता सरेछ है प्यारालाइट फेरि। पहिला चाहिँ अलिक तल थियो, अहिले फेरि यता सरेछ है साथीहरू प्यारालाइट उड्ने ठाउँ। पोखराबाट जतिजना प्यारालाइट गर्नुहुन्छ यताबाट छ है। अलिअलि उडिरहेको छ बिचबिचमा, कोही उता उता छ, कोही उता तलतिर। यता तल भनेको पामे घाँटी छिना भन्ने ठाउँहरू हो। यता यो एरियाहरू डाँडा काँडाहरू हेर्न क्या दामी देखाइछ क्या, बबाल देखाइछ भ्यू त यार। तर हिमाल चाहिँ खोलिएन क्या अहिले है, हिमाल चाहिँ राम्रोसँग खोलेन। औ त्यो हिँड्ने बानी नलागेपछि एकदम थकाइ लाग्दो रहेछ कि नसक्दो रहेछ हिँड्ने बानी नलागेपछि। के हो के 2-3 मिनट मात्र होला हामी हिँड्ने भनेको यहाँ है। त्यतिमा नै आमा खुट्टा दुखेर मेरो त छाती मुटु के फ्या फ्या ढुक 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 खतरा ढ्याङ्ग्रो हान्थ्यो मेरो त मुटुमा। हेत दाइ र त्यो छोरा त खुइँ कहाँ खुइँ भाग्दियो है दुईजना, तर म चाहिँ अलि सकेन हिँड्नलाई है। ल आएको बेलामा एउटा सानो मिनी भ्लग बनाइदिउँ भनेर मैले बनाइदिएको है साथी, नै त म खासै बनाउने मन त थिएन, आउनु बेलामा बनाइदिउँ, मेरो भ्युवरहरू नआउनेहरूले नै हेरोस् भनेर है। मूर्ति चाहिँ ब्याक साइडमा यस्तो छ है साथी, पछाडि चाहिँ यस्तो छ। थकिएर यो सानो सानो सबै गणेशको मूर्तिहरू है, यो सानोहरू नि, यो पनि 108वटा हाल्दैछ अरे क्या है।
गणेश भगवानको मूर्ति यस्तो ठुलो छ आमामा। यो बाटो भने कस्तो मजासँग ढुङ्गा हालेछ क्या, ढुङ्गाको क्या दामी देखेछ क्या है। सिँढी अनि ट्याक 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 लाएर थकाइ लाग्यो, हिँड्दा हिँड्दा थकाइ लाग्यो। मोबाइल तेर्साएर मैले खिचेको खिचेको छ है, तर कस्तो आयो मलाई पनि थाहा छैन क्या। एकदम अँध्यारो देखेछ क्या, त्यस्तो अँध्यारो देखेछ भने जस्तो पनि देखेको छैन कि मोबाइलमा चाहिँ। त्यो छाया त्यस्तो भएर हो कि के हो थाहा छैन है। यति भएपछि आजको एउटा सानो मिनी भ्लग भयो नि हुने भयो। यहाँसम्म आएपछि यतिको त गर्नै पऱ्यो है। यत्रो मेहनत गरेर दुःख गरेर तलदेखि आएको छ है, आएपछि यतिको त हुनै पऱ्यो यहाँसम्म। त्यो भएर यसो देखाइदिउँ भनेर पुरा राउन्ड हानिसकेँ म है, सब राउन्ड हाने। नजाने हामी अब
जाने अब
यति घुमे त भयो नि अब है, कति घुम्ने अब, यति घुमे त भइहाल्यो नि अब है।
भयो नि अब यति घुम्नु त। ल भाउ छोरा आएको छ होइन यहाँ बिहान।
बाउ छोरा यसो आज सारङकोटको गणेशको मूर्तिको ठाउँमा चाहिँ घुम्न आएको। हाइटमा चाहिँ जाडो छ, एकदम चिसो छ यहाँ त।
बबाल चिसो
आमामा यहाँ त ठिक ठिकै, अहिले जाने बाटोमा पो खतरा जाडो छ, त्यो वन जङ्गलले गर्दाखेरि
जाडो गर्मीमा ठिक हुन्छ है
घाम नलाग्ने चिसो। गर्मी मौसम आउनुपर्छ बल्ल शीतलो हुन्छ कि यो ठाउँ चाहिँ है, त्यस्तो छ ल।
ल हस् त। ड्याट हो उता गएको। हाम्रो भ्लग यति हो।
हो सानलाई
भ्लग बनाउनु लागिरहेको
जाऊ अब त
कति बज्यो? 12:30 हुन लाग्यो।
जाऊँ। खिच्यो सबै खिच्यो।
बच्चाहरूको छुट्टी कति बज्यो?
ऊ यो भेत्ता मात्रै खिच्नुपर्छ क्या, दामी देख्छ बल्ल। अरू नदेख्ने यो भेत्ता मात्रै सर त्यहाँ नजिकबाट खिच्नुपर्छ, मुस्ताङतिरको भ्यू जस्तो देख्छ क्या डिट्टु। यो भेत्ता मात्रै खिच्यो भने। यहाँबाट चाहिँ हिमाल चाहिँ अलि नजिक नजिकै देख्छ, पुरा एक राउन्डै छ त हिमाल त। आमामा हो, प्यारालाइटहरू यसरी उडिरहेछ, त्यत्र घुमिरहेछ।
घाम लाएर केही देख्दैन राम्रोसँग यार। ए साथी म त थाकेँ,
मालीगाउँ काठमाडौँबाट पाल्नुभएकी रजिस्का कोइराला,
थाकेर यहाँ बसेँ म त यार, गाह्रो भयो, गर्मी नै भयो अहिले त है,
उहाँको खास नाम रहेको जाजेली कुमारी, उहाँको सपरिवारको तर्फबाट घर परिवारमा सुख शान्ति समृद्ध ऐश्वर्यको कामना गर्दै रु महारथी लाख रु 1105 रुपियाँ दान उपलब्ध गराउनु भएको छ।
गर्मी नै भयो, थकाइ नै लाग्यो। त्यही भएर यहाँ एकछिन यसो रेस्ट गर्नु पर्यो। अब हाम्रो सानदाले उता तरुनीहरूलाई फोटो हानिदिँदैछ। अब सालदाले फेरि उता झ्यालकमा झिलिक गरेर फोटो हानिदिँदैछ।
त्यसै गरी रुद्रवीर बस्नेत सपरिवार घरपोखरा काठमाडौँबाट पाल्नुहुँदै घर परिवारमा सुख शान्ति समृद्ध ऐश्वर्यको कामना गर्दै रु 505 रुपियाँ मन्दिरको लागि
आमामामा होइन छोरा, फोटो हानिदिँदैछ के तेरो साइलो बाबाले।
क्यामराम्यान हो होइन, एकदम एक्सपर्ट भन्छ कि के भन्छ होइन।
मन्दिरको नाममा दान उपलब्ध गराउनु भएको छ। त्यसै गरी
के गर्ने के गर्ने, यस्तै छ,
गाह्रो छ, गाह्रो छ।
विवेक शाह र शङ्कर इटारी 4 सुनसरीबाट पाल्नुहुँदै सम्पूर्ण पितृहरू
गाह्रो छ, मलाई नि गाह्रो छ, के गर्ने,
त्यो मूर्ति देखाए,
गाह्रो छ साथी, मलाई नि गाह्रो छ।
भजन बुवाको सम्झना गर्दै रु
त्यो मूर्ति नि खिच्यो गणेशको।
खिच्यो, अँ खिच्यो।
151 रुपियाँ दान उपलब्ध गराउनु भएको छ।
ए गणेशको मूर्ति नि बबाल छ,
त्यसै गरी बिना गुरुङ सपरिवार भीमकाली पाटन 1 बगर पोखराबाट पाल्नुभएको 105 रुपियाँ दान उपलब्ध गराउनु भएको छ।
एउटा घन्टी त हानिदिनु पर्छ क्या है साथी।
सरस्वती गुरुङ नयाँ
यहाँसम्म आएपछि घन्टी नै हानिदिउँ न।
पोखरा महानगरपालिका नयाँ बजारबाट पाल्नुभएको 105 रुपियाँ दान उपलब्ध गराउनु भएको छ। त्यसै गरी शोभा गुरुङ पोखरा 8 नयाँ बजार नगरपालिकाबाट पाल्नुभएको 105 रुपियाँ दान उपलब्ध गराउनु भएको छ।
ल है, यहाँसम्म आएपछि यति नै गरिदिनु पर्यो, फोटोसोटो नै हानिदिनु पर्छ है यहाँसम्म आएपछि।
त्यसै गरी उपेन्द्र बानिया सपरिवार पोखरा 15 फलेपाटनबाट पाल्नुभएको 110 रुपियाँ दान उपलब्ध गराउनु भएको छ।
ल भयो, जाम।
त्यसै गरी पञ्चराम गुरुङ, क्षितिज गुरुङ, मनकुमारी गुरुङ र सबिना गुरुङ
जाम जाम
छेउ
संयुक्त रूपमा।
के खिचेछ यहाँ, के छ यहाँ? ल हामी त फर्क्यो साथी, फर्क्यो। अब गाह्रो छ, गाह्रो छ, अब के गर्ने, जति बस्यो नि बसौँ बसौँ लाग्छ, ठाउँै यस्तो छ है, के गर्ने अब, भोक नै लागिसक्यो। अब तलतिर गएर यसो हल्का फुल्का केही खानु पर्छ। अघि यताबाट आएको थियो भने अघि यताबाट आएको थिएँ म, अहिले चाहिँ यताबाट झर्छु है सिँढीबाट। यहाँको मेन गेट चाहिँ यो है साथीहरू, ल मेन गेट चाहिँ उताबाट झर्न पर्छ अहिले चाहिँ। अघि उताबाट झरेँ, अब लाग्नु पर्ने हुन्छ हामी, धेरै बसेर काम छैन यहाँ।
यता छैन बा।
यता हो, कता गएको? गाह्रो छ, गाह्रो छ, के गर्ने अब। सर यति घुमेँ, रमाइलो गरेँ, अब गएर चाहिँ फटाफट गएर चाहिँ भिडियो अपलोड गरिहाल्छु मैले यो है, हेर्ने नछुटाउनुहोस् है तपाईँहरूले चाहिँ, सर लाएर चाहिँ। ल है साथी हो, मेरो जक्सनमा आएँ म त, लुणा हाउस मेरो जक्सन। ल ठिक म ल सर्नु हो।
ए हो, साउनु साउनु ल ल ल ल दाजी सब्सक्राइब लबिनो, लाइक कमेन्ट सेयर लबिनो हौ।
ल गाई ल, के छ गाई ल? ल
मलाई च्यानल हो दान कोन है ल ल पछाडि नि त।
ल। ए हाम्रो कपडा दोकान यता सरेछ फेरि, कपडा दोकानको साउनी यहाँ सुन्तला खाँदैछ। पहिला हो त्यो कुनामा थियो, अहिले फेरि यो कुनामा आयो फेरि। आमामा सरेको सरे भयो हाम्रो कपडा दोकानको साउनीहरू। ल ल है साथी हो, मेरो टाइमपास गर्ने ठाउँ यही हो, लुडा हाउस। ए
भिडियो बनाऊ।
खतरा जान्छ हाम्रो लुडा हाउस यहाँ हो, हाम्रो लुडा हाउस। मेरो टाइमपास गर्ने ठाउँ यही हो, लुडा हाउस। खै काइला मेरो लुडा हाउसतिर नै यसो ल्याइदिनु पऱ्यो कि लुडा हाउसतिर नि।
के हो यो? के हो यार, क्यामेराम्यान हो कि के?
यहाँ अब रिमोट हान्ने हो, रिमोट अब भिडियो बनाएर पुरा सेन हानिदिने, अब रिमोट हान्ने अब यहाँ खालि लुडो मात्र, लुडो मात्र। आमा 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 आमा
लाग्छ नि के ग्यारेन्टी छ र?
हाम्रो लुडो हान्ने ठाउँ यही हो, यही हो। यो पसल चाहिँ मेरो भान्जा बुहारीको पसल हो यो चाहिँ फेरि।
यस्तो छ। त्यहाँ कुक गर्दैछ मेरो भान्जा, बुहारी चाहिँ त्यहाँ भाँडा धुँदैछ। त्यो एउटा भाँडा धुने मान्छे नहालेर आफै मस्काएका मस्कै छन् त्यहाँ। आमा आमा आमा, गाह्रो छ गाह्रो छ मेरो भान्जा बुहारीलाई नि।
म चोकमा म जाने म खाना खान लाग्छु बाहिर गएर।
आकाशले पुरा लुकी लुकी खाइदिएको भान्जा।
कहाँ आएको?
अब कम्प्लेन हानिदिनु तिमीहरूको पसललाई, अब कम्प्लेन हानिदिने, अब रिपोर्ट हानिदिने हो कि तिमीहरूको पसललाई अब। ल साथी हो, आजको भ्लग मैले यहीँ इन गर्न गएँ है, किनकि आज त्यतातिर यसो घुम्न गएको थिएँ, घुम्न जाँदाखेरि अनि त्यही भएर भ्लग बनाऊँ भनेर यसो हल्का फुल्का भ्लग बनाइदिएको। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म अब यहाँ मेरो जक्सनमा आएको छु, मेरो लोड हाउस जक्सनमा। अब मैले भिडियो यहीँ इन गर्न चाहेँ है। हाम्रो यता फेरि यता तरकारी पसलहरू छ, हाम्रो चाहिँ यता फेरि है तरकारी पसल छ। हाम्रो यता फेरि बहिनीको पसल छ। बेबी के सोप भन्छ अरे बहिनी यसलाई? बेबी सोप होइन? फेरि नहाँस न नहाँस, यता हेर हाँसिदिने गाडे फेरि ल हेर बेबी सोप। ल आज उता सरङगढतिर घुम्न गएको थियो, अलिकति भ्लग बनाएको थियो, अनि थोरै बाँकी थियो क्या, अनि त्यही भएर यतातिरकै खिचेर हाल्नु भनेर क्या। ल आजको भ्लग मैले यही इन गर्न गएँ साथी हो है। अर्को फेरि यस्तै यस्तै घुम्ने ठाउँ गयो भने नेक्स्ट भ्लग तपाईँहरूलाई देखाउने छु, ल्याउने छु है तपाईँहरूको अगाडि। ल बाई बाई, ल बाई बाई, ल सबैजना ल। ल भान्जा तेरो
हेलो हेलो, what's up?
Vlog बनाएको अघि म घुम्न गएको थियो, अनि अलिकति हाल्नु पर्ने बाँकी थियो क्या, अनि त्यही भएर।
ए भ्लग हो।
ल त ल है, बाई बाई, ल बाई।